ल।
भयो होला।
खै त यार, यो त यहाँ भेट्ने होइन र।
आफ्नो खिच्नु पऱ्यो नि म पनि यार, खै। कस्तो राम्रो देखेको टोपी मेरो यार। अच्छा। ओके।
हाम्रो ठाउँ चाहिँ खिचेर लानु
खिच्दैछु।
तिमीहरूको
चौध मन पऱ्यो कि मलाई।
रा, रि, ले, से, क्रा, मौ, धपाऊ।
देश निर्माणमा तमुहरूको श्रम सिप लगाऊ।
हामी बीच एकताको भाव जगाऊ। राष्ट्रिय संस्कृति बचाऊ।
हाम्रो समाज आइरहेको उल्टो आयो, ठिक छ। ओके। टोपी त हिमचुली जस्तो लगाएर छ मैले। हिमचुली जस्तो।
ल, एकैछिन है।
राष्ट्रिय संस्कृति बचाऊ।
रोटे पर्व मनाऊ।
तमु जातिहरूको राष्ट्रिय पर्व रोटे पर्व अर्थात् चिल्लेबार सम्पूर्ण तमु तथा दाजुभाइ दिदीबहिनीहरूमा सहभागी भइदिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
तमु भाषा, वेशभूषा, संस्कृति बचाऊ।
तमु संस्कृतिको फुलले नेपाल सजाऊ।
यो सबै जात जातिका समुदायहरू हामी लड्यौँ। तमुरी नेपालले गुरुङ र मगर मात्रै नभएर भौगोलिक हिसाबले जुन समुदायको बाहुल्य छ, कुनै ठाउँमा तमाङ जातिको बाहुल्य होला, मुस्ताङमा थकाली जातिको बाहुल्य छ, तपाईँको चाहिँ गोर्खामा, उत्तरी गोर्खामा गयौँ भने सुम्बे जातिको बाहुल्य छ। उहाँहरूको भाषाले पनि एउटा विषयमा चाहिँ मान्यता पाउनुपर्छ भनेर तमुरी नेपालले संशोधन प्रस्ताव पनि पेश गरिसकेको छ। हाम्रो अध्यक्षज्यूले त्यो संशोधन प्रस्ताव माननीयज्यूहरूको रोहबरमा संशोधन प्रस्ताव गण्डकी प्रदेश सभामा दर्ता भइसकेको छ। अब हामी सानो समूह, ठुलो समूह नभएर गण्डकी प्रदेशभित्र बोलिने हरेक भाषाले स्थानीय रूपमा पनि मान्यता पाउने एउटा बाटो खुल्ने त्यो आशा।
राष्ट्रिय संस्कृति बचाऊ।
रोटे पर्व मनाऊ।
तमु जातिहरूको राष्ट्रिय पर्व रोटे पर्व अर्थात् चिल्लेबार